काम गर्छौँ भनेर हामी सोचेको छौँ भने आज परमेश्वरले तपाईँलाई बालकै अवस्थामा पनि प्रभुको कामको लागि तपाईँलाई खडा गर्नुभएको छ भने तपाईँहरू खडा हुनुहोस्। आज पावलले भन्दैछ, मेरो जब प्रचार गर्न म हिँडेँ, मेरो चाहिँ सन्देशहरू चाहिँ घतलाग्दो र बुद्धिमानमा थिएन, तर पवित्र आत्माको शक्तिमा थियो भनेर पहिलो कोरिन्थी 2:4 भन्दछ। हालेलुया। अनि यहाँनिर भन्दैछ, अघि पनि मैले भन्दै थिएँ, पहिलो कोरिन्थी 15 कोहीमा है। अनि यहाँनिर पाउँदछौँ, आज म साह्रै परिश्रम गरेर म त्यो ठाउँमा पुगेको छु भनेको छ। धेरै अरूले भन्दा मैले धेरै परिश्रम गरेर के गरेको छु त, मैले उत्तम लडाइँ लडेको छु। फिलिपीको पुस्तकले भन्दछ, मैले उत्तम लडाइँ लडेको छु, आज ख्रीष्टले जस्तै मैले दुःख भोगेको छु भनेर आफैले आफैले प्रमाण दिन सकेको छ। उसले एउटा साक्षी नै उदाहरण बन्न सकेको छ। परमेश्वरको क्रुसलाई बोकेर, यीशु ख्रीष्टको क्रुस बोकेर उसले प्रेरित 16 अध्यायको 16 देखि पढ्नु भने पावल र सिलास जेलखानामा बसेर आज मध्यरातमा प्रार्थना गरेर जेलखानाहरू बन्द भएको ढोकाहरू खोलिएको छ। रातको समयमा उनीहरूले चाहिँ ठेडी लगाएको थियो, कोर्रा लगाएको थियो। त्यो खेरमा तपाईँ हामी जस्तो सोफामा कार्पेटमा बसेर मजाले तातोमा चिसो चिसोमा सबै मिलाएर उनीहरूलाई प्रार्थना गर्ने अवसर थिएन त्यतिखेर। आज जेलखानामा यति साह्रो रोमी शासकहरूको पालामा यति साह्रो, पावल पनि रोमीको व्यक्ति हो, तर पनि ऊ प्रभुमा आएर उसले बदलेको छ। अनि रोमी शासकको बेलामा चाहिँ यति साह्रो क्रिस्चियनहरूलाई सताउँदथ्यो, मार्थ्यो। अघि नै भन्दै थियो, पावल आफैले पनि मारेको कुराहरू हामीले पाउँदछौँ। अनि प्रेरित 16:16 पढ्यौँ भने त्यहाँनिर चाहिँ उसलाई जेलखाना लगाएको थियो। अनि रातको समयमा उनीहरूलाई यति साह्रो डरलाग्दो समयमा पनि उनीहरूको शरीरलाई मात्रै उनीहरूलाई जेलमा थियो, शरीरलाई मात्रै बाँधेको थियो, शरीरमा मात्रै कोर्रा लगाएको थियो, ठेडी लगाएको थियो, आत्मामा उनीहरूलाई स्वातन्त्र्य थियो। कारण तपाईँ र हामी जुन अवस्थामा छौँ, जुन ठाउँमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। आज तपाईँको जीवन परमेश्वरमा दिइहाल्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई महान रूपले चलाउन चाहनुहुन्छ। पावललाई जसरी उसलाई चलायो नि प्रभुले, त्यही परमेश्वर तपाईँ र मलाई चलाउनु हुन्छ। त्यही परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि पावल र सिलासले जब जेलखानामा बस्दाखेरि उनीहरू चाहिँ चुप लागेर बसेन, निराश र हताश भएर बसेन। आज तिनीहरूले चाहिँ त्यतिखेर यति साह्रो परिश्रम प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। प्रार्थना गर्दा गर्दै जेलखानाहरू चाहिँ भुइँचालो आएर भत्किएर अनि त्यो लागेको ढोकाहरू बन्द भएको ढोकाहरू खोलिएको छ। अनि त्यतिखेर चाहिँ यति साह्रो परमेश्वरको कामहरू भएको छ। जेलखानाको मानिसहरू अचम्म परेको छ। त्यहाँको ठुलो त्यहाँको अदालतको मान्छेहरू जति ठुलो सब उनीहरू आश्चर्य मानेको छ, आज के भएको यस्तो? किनभने पावल र जेलखानालाई थुनमा, पावल र सिलासलाई जेलमा लागेको थियो, यिनीहरूलाई चाहिँ थुनेको थियो तिनीहरूलाई। तर आज के भएर अब यिनीहरू भाग्यो होला भनेर त्यहाँ पालेहरू डराएर चाहिँ आफैले चुपी रोपेर मार्न आँटेको थियो। पावल र सिलासको गोठालो त्यो ढोकाको पालेहरू उनीहरू निदाएको बेलामा चाहिँ भुइँचालो आएर त्यसरी के अरे झ्याल ढोका भनौँ यो जेलखानाहरू तोडिएको थियो। अनि त्यतिखेर आफैलाई चुप्पी रोपेर मार्न लागेको बेलामा पावलले चाहिँ भन्दछ, तिमीहरूले यो गरेको कैदको मानिसहरू कहीँ गएको छैन, तिमीहरू नमर, आफैलाई हानि नगर, हामीहरू यहीँ छौँ भनेर आज पावल र सिलासले भनेको। यति साह्रो उसले पावलले जीवनमा यति साह्रो सङ्घर्ष गरेको छ, यति साह्रो परमेश्वरको निम्ति आज रोमी शासकको समयमा पनि यति डरलाग्दो अवस्थाहरूमा पनि परमेश्वरको काम गर्नका लागि कहिले पछि हटेको छैन। तपाईँ र मलाई पनि आज परमेश्वरले कुचको लागि बोलाउनु भएको छ। यर्मियाको 1:5 भन्दछ, गर्भमा हुँदै मैले तिमीहरूलाई चुनेको छु भनेर। तपाईँ र मैले आज गर्भमा हुँदै परमेश्वरले योजना राख्नु भएको छ तपाईँ र मेरो जीवनमा। अनि त्यस कारणले उहाँको अनुग्रहलाई व्यर्थ जान नदिउँ। पावलले भन्दै थियो, उहाँको अनुग्रहलाई मैले व्यर्थ जानु दिएन। आज हामीले आज कसले देख्छ र हामीलाई आज यो गर्दा हुन्छ नि, भोलिको दिनमा यो गर्दा हुन्छ नि, आज भोलि आज भोलि गर्दा गर्दै हाम्रो जीवन चाहिँ आज नष्टतिर गइरहेको छ कि परमेश्वरको वचनको आधारमा हिँडिरहेका छौँ। हामी यो कुराहरू जाँच गरेर हेरौँ। आज कसले देख्ला र हामीलाई भजन सङ्ग्रह 139 तपाईँहरूले खोलिदिनुहोस् त। 139मा।
गहिराइमा पनि म छु, पानीकोदेखि मुन लुकेर हिँड्दा पनि मलाई तपाईँले देख्नुहुन्छ भनेर यति साह्रो दाउद राजाले भन्दछ। 139मा, भजन सङ्ग्रह 139मा एउटा गीतै छ नि त, भागेर कहाँ जाउँ म, गहिरैमा पनि तपाईँ हुनुहुन्छ भनेर कति राम्रो छ है त। यहाँनिर तपाईँ र मेरो शारीरिक आफन्तले नदेखोला, तपाईँ र मेरो श्रीमतीले नदेखोला, तपाईँ र मेरो आत्मिक बाबा, तपाईँ र मेरो शारीरिक बाबाआमाले नदेखौला, तपाईँले पाप गर्दै हिँड्नुहुन्छ भने तपाईँको श्रीमानले देखेको छैन भनेर हामी लुकेर काम गर्दैछौँ भने आज त्यो कुराहरू चाहिँ प्रत्यक्ष परमेश्वरले देख्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र आज हामी कहीँ पनि लुकेर लुक्ने ठाउँै छैन। परमेश्वरले अदृश्य हुने परमेश्वरले देख्नु भएको छ। त्यस कारणले हिजोको दिनमा तपाईँ हामीले कुनै पनि जीवनमा गल्तीहरू गर्दैछौँ भने अब त्यो बाटोबाट हामी फर्किआउनु पर्दछ। आज लुकी छिपी गरेको कुराहरू चाहिँ परमेश्वरले लेखा लिनुहुन्छ। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा ठुला ठुला काम गर्नु सक्नुहुन्न। जब तपाईँ र मैले आफ्नो जीवन उहाँमा सुम्पिँदैनौँ, जब हामी पूर्ण रीतिले हामी बदलिँदैनौँ, जब हामी उहाँमा एउटा हामी पवित्र मन्दिर हौँ। परमेश्वरले कोरिन्थीको पुस्तकमा भन्दछ तिमीहरू चाहिँ पवित्र मन्दिर हौ। आज मन्दिर चाहिँ पवित्र हुनुपर्दछ, शुद्ध हुनुपर्दछ। जब तपाईँहरू संसारीको मानिसहरू पूजा गर्न जाने ठाउँहरू चाहिँ माथि डाँडा डाँडामा एकदमै पवित्र ठाउँहरूमा धुपबाती गर्दछ। उनीहरू त्यो संसारको मन्दिरहरू त पवित्र हुन्छ भने परमेश्वर तपाईँ र मेरो त झन् साह्रो कति महान परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मलाई मन्दिर भन्नुभएको छ परमेश्वरले। हाम्रो मन्दिरमा चाहिँ पवित्र मैलो हुनु दिनु भएन। अनि परमेश्वरले तपाईँ र मलाई काम गर्नु चाहनुहुन्न। यदि हामी मैलो छ भने आज उहाँले चाहिँ हामीलाई त्यो हामीलाई उहाँलाई हामीले स्थान दिएको छैन भने उहाँ आएर तपाईँ र मलाई काम गर्नु सक्नुहुन्न। त्यसै कारण उहाँलाई हामीले स्थान दिनुको लागि हामी आफै आफैलाई हामी आफ्नो गल्तीहरू स्वीकारेर विगतको दिनमा गरेको नि कुराहरू प्रभुले क्षमा गर्नुहुन्छ अनि नयाँ भएर बदलेको चाहनुहुन्छ उहाँले। अनि त्यसले गर्दा यहाँनिर हामी 139मा भजन सङ्ग्रह 139मा,